सबैमा नमस्कार। Jeevan Rai agriculture YouTube channel हेरिराख्नुभएका व्यक्तिहरूलाई म आजको प्रसङ्गमा अब यहाँहरूलाई म एउटा विषयमा जो हामीले एउटा सिरिजको रूपमा चाहिँ यो युट्युब च्यानलमा हामीले प्रस्तुत गऱ्यौँ। आज भने मैले त्यही प्रसङ्ग तर अलि फरक तरिकाले चाहिँ यसलाई प्रस्तुत गर्न खोजिरहेको छु। आज भने तपाईँले त्यो बङ्गुरहरू देख्नुहुने छैन। आज यो पाख्रीबास कालो बङ्गुरकै गुण र विशेषताहरूको बारेमा चाहिँ केही कुराहरू लिएर आएको छु। पाख्रीबास कालो बङ्गुर नै किन पाल्ने भन्ने सन्दर्भमा योभन्दा अगाडि पनि केही भिडियो मैले बनाएको छु र आज भने थप त्यसलाई कसिलो बनाउने एउटा कसीको रूपमा यसलाई यो भिडियोलाई प्रस्तुत गरेको छु। पाख्रीबास कालो बङ्गुर चाहिँ खासमा पाख्रीबास कालो बङ्गुर भनेको यो समुद्र सतहदेखि तपाईँको 1000 मिटरभन्दा माथि र 3000 मिटरसम्मको उचाइमा यो चिसो हावापानी पनि सहन सक्ने, तातो हावापानी पनि सहन सक्ने, तर धेरै तातो र धेरै चिसो हावापानीमा चाहिँ हुँदैन। यद्यपि यो रेन्जभित्र 2000 मिटरको यो रेन्ज छ नि, जुन 1000देखि 3000को बिचको जो हो, त्यो रेन्जभित्र पालिएको पाख्रीबास कालो बङ्गुर चाहिँ एकदमै राम्रो हुन्छ। र यसका गुण विशेषताहरूको बारेमा कुरा गर्दाखेरि यो एकदमै निरोगी र कम रोग लाग्ने र अन्य विकासे बङ्गुर जस्तो रोग लागेको खण्डमा यसलाई चाहिँ एकदम रातारात चाहिँ नि अब हजारौँ बङ्गुर नष्ट हुने, मर्ने त्यस्तो चाहिँ यो पाख्रीबास कालो बङ्गुरमा हुँदैन। यो रोग प्रतिरोधात्मक क्षमता हुन्छ यसमा। त्यसो भएको कारणले गर्दाखेरि यो बङ्गुर चाहिँ किसानहरूको लागि निकै उपयुक्त छ। र अहिले काठमाडौँ, पोखरा जस्तो ठुला सहरहरूमा पनि यो पाख्रीबास कालो बङ्गुरको माग चाहिँ एकदमै बढेर गएको छ। र काठमाडौँको सुप्रिम मल्टिपर्पज प्राइभेट लिमिटेडले पाख्रीबास कालो बङ्गुरलाई ब्रान्डिङ र बजारीकरण गर्ने एउटा लक्ष्यका साथ यो कम्पनी स्थापित भएको छ। र त्यहाँ चाहिँ यो पाख्रीबासबाटै चाहिँ यो बङ्गुरहरू ल्याएर काठमाडौँमा बजारीकरण पनि गरिरहेको अवस्था छ। पाख्रीबास कालो बङ्गुरमा चाहिँ आजभन्दा 40 वर्ष अगाडि पाख्रीबास कृषि अनुसन्धान केन्द्रले यसको यो जातको विकास गरेर यसलाई रोग प्रतिरोधात्मक जातको विकास गरेर चाहिँ अहिले आम किसानहरूमा पुर्याउने कामहरू भइरहेको छ। यद्यपि यसमा व्यावसायिक विकास भने हुन सकेको छैन। अब समय आएको छ यसको व्यावसायिक विकासको र यसबारेमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकारहरूले चाहिँ एकदमै काम गर्नु जरुरी देखिन्छ। यो यसमा चाहिँ निजी क्षेत्रहरूले भर्खरै अब निजी क्षेत्रहरूको भर्खरै यसमा प्रवेश भए तापनि निजी क्षेत्रले बढेमाको लगानी गर्नको लागि चाहिँ त्यो सकिरहेको छैन। यद्यपि सरकारले अलिकति यसमा चासो दिने हो भने त्यो निजी क्षेत्रको पनि लगानी चाहिँ वृद्धि हुनेछ। यसमा स्थानीय दाना खुवाएर पनि पाल्न सकिने र विकासे दाना खुवाएर पनि पाल्न सकिने, त्यो एकदमै यो दुवै सम्भावना भएको। तर विकासे दाना खुवाउँदाखेरि चाहिँ तपाईँको यो रोग प्रतिरोधात्मक क्षमतामा अलिकति त्यो कुनै कुनै दानाको इफेक्ट त्यो हुन सक्ने र कहिले कहिले जस्तो दानामा ढुसी परेको हुन सक्ने, दाना चाहिँ ओसिलो हुन सक्ने, यस्तो खालको भएको खण्डमा यो बङ्गुरमा चाहिँ समस्या हुन्छ। यद्यपि यो स्थानीय दानाहरू खुवाउने, यो घरभित्रबाट निस्किने, होटलबाट निस्किने खालको दानाहरू खुवाएर पाल्न सकिन्छ। यद्यपि त्यो दानालाई पनि कम्तीमा 100 डिग्रीको तापक्रममा आगोमा चाहिँ यसलाई तताएर पकाएर खुवाउन सकेको खण्डमा यो स्थानीय दानाबाट चाहिँ मजाले यो पाख्रीबास कालो बङ्गुरलाई चाहिँ पाल्न सकिन्छ।
अब सम्भावना भनेको स्थानीय के अरे सम्भावना भनेको पाख्रीबास कालो बङ्गुरकै हो र यसमा चाहिँ मैले धेरै धेरै नेपालीहरूलाई यो पाख्रीबास कालो बङ्गुरमा लगानी गर्नको लागि हामीले परामर्श दिँदै आइरहेका छौँ र हामी चाहिँ लङ्खाली कृषि परामर्श तथा तालिम केन्द्र अनि होमताङ कृषि परामर्श सेवा केन्द्रबाट हामीले तालिमहरू आयोजना गर्ने र योसँग सम्बन्धित परामर्शहरू दिने कामहरू गरिरहेका छौँ। यहाँहरूलाई पनि यो जो चाहिँ विदेश बस्नु भएको छ, विदेशबाट फर्किनु भएको छ र नेपालमा यो बङ्गुरसँग सम्बन्धित काम अथवा कृषिसँग सम्बन्धित कामहरू गर्नु परेको खण्डमा हामीलाई सम्झन सक्नुहुनेछ। यो जुन भिडियो तपाईँहरूले आजको भिडियो हेर्नुभयो, यो भिडियोमा चाहिँ यहाँहरूलाई यो पाख्रीबास कालो बङ्गुरसँग सम्बन्धित कुराहरूको बारेमा मैले थोरै आफ्ना कुराहरू राखेँ। यो पाख्रीबास कालो बङ्गुरको सम्भावनाको बारेमा चाहिँ मैले बेला बेलामा यो भिडियोमा पनि कुराहरू राख्ने गरेको छु। काठमाडौँ उपत्यकामा अहिले 900वटा बङ्गुर दैनिक चाहिँ 900वटा बङ्गुरको माग छ। त्यो सबै हिसाब गर्दाखेरि चाहिँ वर्षेनी काठमाडौँ उपत्यकाभित्र मात्रै तपाईँको 14,000 मेट्रिक टन चाहिँ बङ्गुरको मासु खपत हुने यो पाख्रीबास कालो बङ्गुरको मात्रै त्यति माग रहेको छ। यद्यपि त्यो सबै पाख्रीबास कालो बङ्गुर होइन, यो कालो बङ्गुर देखिने पाख्रीबासै जस्तो देखिने तर कालो बङ्गुर जो चाहिँ हेम्सायर अनि तपाईँको मेसन अनि यस्ता खालका बङ्गुर र त्यसबाट क्रस भएका बङ्गुरहरूको पनि बिक्री वितरण भइरहेछ, जुन चाहिँ एकदम ठुलो हुन्छ। एकदमै ठुलो हुने जात चाहिँ त्यो पाख्रीबास कालो होइन। पाख्रीबास कालो बङ्गुरको विशेषता भनेको चाहिँ यो ठुलो वयस्क बङ्गुर बुच्चा पनि बढीमा 150 किलोसम्मको हुन्छ र खाना योग्य, यसको खाना योग्य भनेको चाहिँ 80देखि 90 किलो चाहिँ असाध्यै त्यो राम्रो हुन्छ। अलि त्यो थोरै समय बढी पालेको खण्डमा एक वर्षसम्म चाहिँ पालेको खण्डमा त्यो चाहिँ 150 किलोसम्मको हुने गर्दछ। र साधारणतया 6 देखि 7 महिनामा यो बङ्गुर चाहिँ बेच्ने बेला हुन्छ। माउबाट छुटाउने भनेको चाहिँ 1.5 महिनामा छुटाउने हो र माउबाट छुटाइसकेपछि चाहिँ 6 महिना ठ्याक्कै 6 महिना गर्मी ठाउँमा 6 महिना, अलिकति जाडो ठाउँहरूमा चाहिँ 7 महिनासम्ममा यसलाई बेच्न सकिन्छ। र यो पाख्रीबास कालो बङ्गुरसँग सम्बन्धित आजको यो जुन भिडियो हेर्नुभयो यसमा चाहिँ प्रतिक्रियाहरू जनाउनुहोला र भिडियो चाहिँ तपाईँले हेर्दै गर्नुहोला। आगामी दिनमा म यस्तै प्रकारका महत्त्वपूर्ण भिडियोहरू ल्याउने बाचाका साथ आजलाई बिदा हुन्छु। भिडियो चाहिँ तपाईँलाई राम्रो लागेको खण्डमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र प्रतिक्रिया दिन नभुल्नुहोला।